टोखा नगरपालिकाको 11औं वसन्त पार गरी 12औं वर्षमा प्रवेश गरिरहेको स्थापना दिवस कार्यक्रमका त्यसमा आसीन मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने विभिन्न विशिष्ट अतिथिगणहरू, यो 12 वर्षमा दुई पटक नगर प्रमुख बनाउनको लागि सहयोग गर्नुहुने, सद्भाव प्रकट गर्नुहुने सिङ्गो टोखावासी र यो 8 वर्षको दौरानमा टोखालाई समुन्नत र समृद्ध बनाउनको लागि मेरो नेतृत्वमा साथ र सहयोग गर्नुहुने र मेरो सारथीको रूपमा काम गर्नुहुने पहिलो कार्यकालका जनप्रतिनिधि र दोस्रो कार्यकालका जनप्रतिनिधि साथीहरू र यो गरिमामय कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसी लागिरहेको छ। विभिन्न राजनीतिक दलका मित्रहरूले, नगर फोरमका मित्रले टोखा नगरपालिकालाई केही सुधारका कार्यक्रम गर्नको लागि गहन विषयवस्तु राख्नुभयो र म नगर प्रमुख हैसियतले यहाँहरूको विषयवस्तुलाई मैले सम्पत्तिको रूपमा र हाम्रो सिङ्गो जनप्रतिनिधि कर्मचारीले सम्पत्तिको रूपमा ग्रहण गरेको छ र तपाईँहरूको सुझावलाई टोखा नगरपालिकाले हर सम्भव कार्यान्वयन गर्ने दिशामा अग्रसर हुनेछ भन्ने म प्रतिबद्धता र विश्वास मैले दिलाउन चाहन्छु। किनभने टोखा हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो सम्मान हो, हाम्रो आदर्श हो। टोखाको समुन्नत नै हाम्रो सपना हो। तसर्थ त्यो सपनालाई चरितार्थ सार्थक सिद्ध बनाउनको लागि हामीले बिहानदेखि बेलुकासम्म एकमात्र अर्जुन दृष्टि टोखाको जनता खुसी हुन सक्नुपर्छ, खुसी बनाउनुपर्छ भन्ने सन्दर्भ जोडेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले छर्लङ्ग देखिरहनु भएको छ, तस्बिर आफै बोल्छ भने जस्तो। मलाई आज स्थापना दिवसको 12 वर्ष र मैले पहिलो कार्यकालको निर्वाचनमा निर्वाचित हुँदाको समयको परिस्थितिलाई अहिले मूल्याङ्कन गर्नु भने 8 वर्ष म अहिले पनि झलझल सम्झिरहेको छु। 2074 साल वैशाख 31 गते भन्दा अगाडि म टोखा नगरपालिका वडा नम्बर 1 देखि 11 सम्म गल्ली गल्लीमा हिलो टेक्दै हिँडेको म अहिले पनि चाल चाल सम्झिरहेको छु। 2072 सालले देशलाई अत्यन्त आक्रान्त बनाइरहेको, टोखालाई पनि आक्रान्त बनाइरहेको, जताततै भनेको मतलब सरकारी भवनहरू, सरकारी स्कुलहरू ध्वस्त भएको म अहिले पनि झलझल सम्झिन्छु। आज 8 वर्षमा हामी पुगिरहँदा ती सामुदायिक विद्यालयहरू जीर्णबाट अत्यन्त आकर्षक भवन बन्न सफल भएको छ। हरेक वडाहरू र नगरपालिका आकर्षण भवन बन्न सफल भएको छ र सम्पूर्ण जनताको आँखाको नानीको रूपमा आज स्थापित हुनुभएको छ र यो स्थापित गर्ने सिङ्गो टोखावासी हो। म आजको यस गौरवपूर्ण कार्यक्रममा सिङ्गो टोखावासीलाई सलाम गर्न चाहन्छु, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। टोखावासीको एकताबाट आज यो सम्भव भएको हो। हामी त काम गर्ने सेवक हौ। यदि जनसमुदायले हामीलाई प्रेरणा नदिएको भए, साथ नदिएको भए, सहयोग नदिएको भए, उत्प्रेरित नभइदिएको भए आज यो अवस्थामा पुग्ने थिएन होला। केही कामहरू गर्न बाँकी छ। सयौँ वर्षमा नभएको काम 8 वर्षमा कहाँ पुरा हुन्छ? समय लाग्छ, तर परिणाम हेर्ने हो। मलाई लाग्छ आज टोखा नगरपालिकाले अस्ति हामीले एउटा मूल्याङ्कन गऱ्यौँ, सो मूल्याङ्कन लिजामा टोखा नगरपालिका काठमाडौँको दोस्रो स्थानमा सफल हुन सकेको छ। यो ठुलो उपलब्धिको कुरा हो।
त्यसै भनेको दोस्रो स्थानमा टोखा पुग्दैन। यसमा सबैको साथ र सहयोग छ। होला केही सेवाग्राहीहरूले टोखा नगरपालिका र वडा कार्यालयमा केही ढिलासुस्ती भयो कि भन्ने किसिमको सन्दर्भ कतै कतै जोडेको छ, तर त्यो 100% सत्य होइन। कुनै कुनै समस्या छ। कुनै कुनै समस्या भनेको मैले सिधै प्रमुख प्रशासनिक अधिकारीलाई भनेको छु, भुक्तानीको प्रक्रियामा केही ढिलासुस्ती छ भने त्यसको चेकलिस्ट बनाएर कुन कुन भनेको मतलब प्रमाणहरू भुक्तानीका लागि आवश्यक छ, तपाईँ नागरिकलाई त्यो सेवाग्राहीलाई सिधै भनेको मतलब वडा मार्फत भनेको चेकलिस्ट उपलब्ध गराइदिनुहोस्। अनि जो यहाँ भुक्तानी आउँछ तीबाटै भनेको मतलब क्लियरिफाई भएर टोखा नगरपालिकामा भुक्तानी लिन आउँछ। मलाई लाग्छ भुक्तानी लिने सवालमा यदि त्यो फाइलमा क्लियरिफाई छ र हाम्रो प्रशासनले हाम्रो कर्मचारीले भुक्तानी त्यसो गर्दा पनि रोक्यो भने मलाई आएर भन्नुहोस्, म उही दिन 2 मिनटमा कारवाही गर्न तयार छु टोखा नगरपालिकाको नगर प्रमुख। तर आजसम्म मेरो कार्यकक्षामा त्यस्तो विषय लिएर कुनै पनि नागरिक आउनु भएको छैन। अब मैले कसरी बुझौँ सेवाग्राही असन्तुष्ट छन् भनेर? किनभने टोखा नगरपालिकामा कुनै कुनै नगरपालिकामा नगर प्रमुखलाई मेयरलाई भेट्न महिनौँ दिन लाग्छ भन्थे, तर मलाई त 24 घन्टा भेट्न पनि कुनै पनि नागरिकले पाउनुहुन्छ। टोखाको कार्यकक्षामा सबभन्दा बढी बस्ने भनेको मतलब मेयरको रूपमा म पनि एउटा पात्र हुँ। तपाईँहरूले जुनै बेला पनि टोखा जनताले जुनै बेला पनि चाह्यो भने मलाई भेट्न सक्नुहुन्छ। टोखा जनताले कुनै पनि समस्या राख्न मसँग सिधै सक्नुहुन्छ, सिधै फोन मार्फत सक्नुहुन्छ। मैले कहिले पनि फोन नागरिकको भनेको मतलब के अरे एकदम उहाँहरूको त्यो जुन दुःखलाई महसुस गरेर बेलुका राति पनि मैले उठाउने गरेको छु। तसर्थ म के निवेदन गर्न चाहन्छु भने म विभिन्न राजनीतिक दलका मित्रहरूलाई के भन्न चाहन्छु भने त्यस्तो समस्या देखेको छ भने आउनुहोस्, टेबल बसौँ, छलफल गरौँ, गुनासो गरेर होइन, हामी सबै मिलेर समाधान गरौँ। त्यसमा नगर प्रमुख प्रतिबद्ध छ, तयार छ भन्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। अघि गणेशमानजीले केही कुरा उजागर गर्नुभयो सडक बत्तीको सवालमा, मेट्रिक सिस्टम हाउसिङ नम्बरिङको सवालमा। अब टोखा नगरपालिका डिजिटल युगमा जानुपर्छ भनेर त्यो घोषणा गर्यो हामीले। आज केही समस्या छ, त्यो कानुनी समस्या छ। टोखा नगरपालिकाले पहिलो जुन मेट्रिक सिस्टम हाउसिङ नम्बरको त्यसको रिसर्च गर्नको लागि ठेक्का लगायो, सम्पूर्ण रिसर्च सकिएको छ। अब रिसर्च सकिसकेपछि अब हामीले डिजिटल प्लेट नम्बरको ठेक्का लगाएको छौँ। सिधै हामीले खरिद गर्न सक्दैनौँ, यो कानुनले वर्जित गरेको छ। तसर्थ यो मेसिनरीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामीले ठेक्काको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब त्यो ठेक्काको एप्रुभ भएपछि हरेक टोखा नगरपालिकाको घर घरमा डिजिटल बोर्ड हुनेछ। अब कुनै पनि नागरिक विदेशी होस् अथवा स्वदेशी होस्, रामबहादुरको घरमा होस् कि श्यामबहादुरको घरमा होस्, उसको नम्बरिङ उहाँका पाहुनाहरूलाई तपाईँ दिइसकेपछि कुनै पनि साधनमा त्यो जुन उसबाट के अरे अनलाइन सिस्टमबाट उसको नम्बर हानेपछि सिधै दायाँ बायाँ छैन उसकै घरमा पुग्ने प्रणालीको टोखा नगरपालिकाले विकास गरेको छ। यो ठुलो उपलब्धि हो टोखा नगरपालिकाको लागि। मलाई लाग्छ 753 नगरपालिकामा औँलामा गन्ने नगरपालिकाले मात्रै यसको प्रक्षेपण गरेको छ, त्यसमा टोखा नगरपालिका पनि पर्छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। यसरी हामी अभियानमा जुटिरहेका छौँ। र अर्को कुरा, टोखा नगरपालिकाले 6-7वटा विषयवस्तु सामाजिक कल्याणसँग सम्बन्धित विषयहरू जोडेको छ। 3टा 4वटा विषय हामीले इतिहास रचेका छौँ। आज म तपाईँहरूलाई यो 12औं नगरसभामा आइरहँदा के निवेदन गर्न चाहन्छु भने, म पहिलो कार्यकालको नगर प्रमुख हुँदाखेरि सामुदायिक विद्यालयको भवन अत्यन्त अस्तव्यस्त थियो। बालबालिकाहरू चिन्तित थिए, त्यहाँका टिचरहरू चिन्तित थिए, व्यवस्थापनका साथीहरू चिन्तित थिए। र मैले त्यहाँ के किसिमको र हाम्रो सिङ्गो दर्पणले के किसिमको रिसर्च गर्यौँ भने किन सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण केन्द्र बन्न सकेन भन्ने रिसर्च गरिसकेपछि त्यहाँ हुँदाखानी र हुने खानी परिवारका बच्चाहरू पढिसकेपछि त्यो हुँदाखानी परिवारका बच्चाहरूले कसरी पढ्न सक्छन् भनेर टोखा नगरपालिकाले घोषणा गर्यो, मेयर दिवा खाजा कार्यक्रम।
जसमा हामीले आजसम्म पनि त्यसलाई निरन्तरता दिइरहेका थियौँ र आज टोखा नगरपालिकाले घोषणा गर्यो अनि राज्यले घोषणा गर्यो। राज्यले अहिले पनि 5 सम्म भने खाजाको वितरणको व्यवस्था गरेको छ भने टोखा नगरपालिकाले यसरी 10सम्मको घोषणा गरेको छ। यो इतिहास रच्ने नगरपालिका मध्ये कुन नगरपालिका भनेपछि टोखा नगरपालिका हो। तसर्थ टोखा नगरपालिकाको जनतालाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी इतिहास रच्ने काम टोखा नगरपालिकाले गरेको छ। आज टोखा नगरपालिका घोषणा गर्दा त्यसलाई राज्यले अनुसरण गरेको छ। हामी यो कुरालाई जनजनमा जागरण जगाउन जरुरी छ र प्रत्येक टोखावासीले जागरण जनाउन जरुरी छ। त्यो मात्रै यहाँ होइन, हामीले 50 वर्षभन्दा माथिको नागरिकलाई निःशुल्क स्वास्थ्य परीक्षण गराउनुपर्छ। शरीरमा भनेको मतलब के छ त्यसको डायग्नोसिस गराउनुपर्छ। किनभने टोखा नगरपालिकामा वर्गीय हिसाबले सम्पन्न वर्ग पनि बस्छन्, गरिब वर्ग बस्छन्। सम्पन्न वर्ग त घरमा तर ती गरिब परिवारले तपाईँ जब मृत्युशैयामा पुगेपछि मात्रै उसले परीक्षण गर्छ, अनि त्यो मृत्युशैयामा पुग्न लागे बेलामा मात्रै परीक्षण गरेर उसको स्वास्थ्य ठिक हुन सक्छ नि। त्यसकारण समय समयमा स्वास्थ्य ठिक हुनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले एउटा समाजवादी अवधारणालाई आत्मसात गरेको हो। त्यति गरिबहरूले पनि परीक्षण गर्न पाउनुपर्छ भनेर हामीले परीक्षणको व्यवस्था गऱ्यौँ। त्यो घोषणा गर्ने पनि पहिलो नगरपालिकामा टोखा नगरपालिका हो। त्यो इतिहास रच्ने काम पनि टोखा नगरपालिकाले गरेको हो। त्यो मध्ये होइन, हामीले उज्यालो कार्यक्रमको घोषणा गऱ्यौँ। होला बत्तीमा कमी कमजोरी हुन्छ, त्यो सबै कुरा नगर प्रमुखलाई थाहा हुँदैन, त्यो टेक्निकल विषय कुरा हो, सिङ्गो जनप्रतिनिधिलाई थाहा हुँदैन, त्यो कर्मचारीलाई पनि कतिलाई थाहा हुँदैन, त्यो प्राविधिकसँग जोडेको विषयवस्तु हो। हामीले भनेको मतलब सकेसम्म गुणस्तरीय बत्ती टोखा नगरपालिका हुनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो। र मैले पहिलो कार्यक्रममा पनि वडा अध्यक्षलाई हेर्नुहोस् भनेर भनेको मतलब निर्देशित दिएकै थिएँ। अहिले भनेको मतलब हाम्रो मेयर फोरम के अरे नगर मेयर के अरे हाम्रो वडा फोरमका अध्यक्षज्यूलाई पनि थाहा छ, उहाँ पनि वडा अध्यक्ष हो। मैले कहिले पनि वडा अध्यक्षलाई बाइपास गरिनँ, सम्पूर्ण बजेट तपाईँले काम गर्नुहोस्। मैले आफ्नो एक रोटी कहिले पनि न हिजो गरेको थिएँ न आज गरेको थिएँ। मैले नगर स्तरीय योजना भए पनि उपभोक्ता समितिमा तपाईँ वडा अध्यक्षले गर्नुहोस्, उपभोक्ता समिति बनाउनुहोस्, कोटेसन गर्नुहोस्, ठेक्का लगाउनुहोस्। हिजो पनि भनेको थिएँ, आज पनि मैले कहिले पनि हस्तक्षेप आजसम्म गरेको छैन। किनभने वडाको सरकारले भनेकोमा जनताको के अरे नजिक भएर काम गर्नुपर्छ र वडा सरकार नै त्यसको जवाबदेही हुनुपर्छ भन्ने अवधारणा मैले हिजो पनि के अरे गरेको थिएँ र आज पनि म त्यो कटिबद्ध रूपमा अगाडि बढिरहेको छु। तसर्थ आज खुसी लाग्छ, प्रत्येक वडाले भनेको मतलब भौतिक विकासमा 85% काम गर्न सफल भएको रहेछ र नै आज नगरपालिकाको भनेको श्रेय बढ्न सफल भएको छ। तसर्थ म सिङ्गो जनप्रतिनिधि ती जनप्रतिनिधिलाई साथ दिउँ, ती वडावासीलाई पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी एकताबद्ध भएर यो टोखाको यात्रामा, विकासको यात्रामा सबै लागिरहनु भएको छ। र अहिले म दोस्रो कार्यकालको निर्वाचित भइसकेपछि अब केही सामाजिक गतिविधिलाई पनि एउटा लिपिबद्ध गरेर जाउँ। आज मेरो नेतृत्वमा निर्णय भएको कुराहरू आगामी जनप्रतिनिधिहरूलाई काट्न नसकुन् भनेर टोखा नगरपालिकाले कार्यविधि बनाएर त्यसलाई प्रमाणित गरेको छ। जस अन्तर्गत अब कुनै पनि बालबच्चा टोखा नगरपालिकामा स्थायी बासिन्दाको जन्मिन्छ भने जन्मिन साथ उसले 5000 रुपियाँ पुरस्कार पाउँछ। त्यो नीतिगत घोषणा टोखा नगरपालिकाले गरेको छ। त्यो फर्दर पढ्नको लागि हो। त्यो पैसा 18 वर्ष पछाडि निकाल्न पाउँछ र त्यो 18 वर्षमा त्यो अभिभावकले बचतको बानी बसाल्दै जाओस् भन्ने सन्दर्भ जोडेर हामीले त्यो घोषणा गरेका हौँ, जो कि 18 वर्षपछि धनीले त सक्ला, गरिबले पनि त्यो 5000 टोखा नगरपालिकाले बानी पार्दैपछि महिनामा 1000, 2000, 3000, 200, 500 गर्दै 18 वर्षमा पैसा निकाल्दै कम्ती 5-7 लाख, 8-10 लाख त पैसा पुग्ला नि। भोलि नगरपालिका धनी हुँदै गयो भने त्यो पैसा थप्दै जाने पनि परम्परा होला नि। किनभने मैले मनमोहन अधिकारीको याद सम्झेको, 100 रुपियाँ मनमोहन अधिकारीले घोषणा नगरेको आज ज्येष्ठ नागरिकले 4000 पैसा पाउने थिएनन्, घोषणा गर्ने त मनमोहन अधिकारी हो नि। अब यो घोषणा गर्ने यो टोखा नगरपालिकामा भोलि त म आउँदिनँ, तर कसले घोषणा गर्यो, कसको नेतृत्वमा घोषणा गरेपछि प्रकाश अधिकारीको नेतृत्वमा घोषणा गर्यो भने इतिहास दर्ज भयो। अब त्यो घोषणा गरेको हामीले। त्यसै गरी हाम्रा रोगीहरू, किडनी रोगीहरूलाई पनि एउटा स्थापित गरेर जाउँ, यसै गरी क्यान्सरको रोगीलाई पनि स्थापित गरेर जाउँ।
भिख माग्न नपरोस्, अलिकति 10-20 हजार फलफुल खानलाई पनि, किन हुन त यो राज्यले हेल्प गर्नुपर्ने हो स्वास्थ्य सम्बन्धी। अब हामी त सानो निकाय पऱ्यौँ, भोलि यो नगरपालिका धनी भयो भने किडनी रोगीले भनेको मतलब भोलि 2 लाख 5 लाख पनि पाउन सक्ने अवस्था आउँछ। त्यसको ग्यारेन्टी टोखा नगरपालिकाले कार्यविधि बनाएर त्यसको ग्यारेन्टी गरिदिएको छ। यसपालि हामीले घोषणा गरेको छौँ प्रत्येक क्यान्सर रोगीले 35,000 रुपियाँ पाउनुहुनेछ। त्यसै गरी तपाईँ भनेको हार्टको रोगीले 50,000सम्म पाउनुहुनेछ। यसै गरी रगत निःशुल्क गर्ने घोषणा गरेको छ टोखा नगरपालिकाले। अहिले केही रेड क्रसबाट तपाईँ नागरिकता लिएर जानुहोस्, केही टोखा नगरपालिकाको नागरिकता लिए पनि रेड क्रसले तपाईँलाई रगत फ्री दिन्छ। त्यो घोषणा टोखा नगरपालिकाले गर्छ। यो पहिलो कार्यक्रममा घोषणा भएको हो, त्यसलाई कन्टिन्यू दिइरहेको छ। यसरी भनेको मतलब स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिकाले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो गर्दा गर्दै पनि कमी कमजोरी हुन सक्ला, किनभने अब यसो गर्दा गर्दै पनि फेरि काम गर्ने मान्छेलाई नै सबैले के अरे तपाईँ निहाल्ने हो, निगरानी राख्ने हो, बढी दबाब दिने हो, बढी सचेत गराउने हो, स्वाभाविक हो। काम नगर्ने मान्छे त कसले सचेत गराउँछ? त्यसकारण काम गर्ने प्रशंसा सबैको प्रशंसाको पात्र पनि बनिन्छ, दुश्मनको पात्र पनि बनिन्छ काम गर्ने मान्छेहरू, होइन? यसलाई नखसाल्यो भने भोलि हाम्रो राजनीति सफल हुँदैन, त्यस कारण यसलाई खसाल्नै पर्यो भन्ने परिस्थिति निर्माण हुन्छ, होइन? त्यस कारण यो स्वाभाविक राजनीतिमा हुन्छ नै त्यो, होइन? यसरी भनेको मतलब हामीले के अरे आजसम्म यो 8 वर्षमा यो टोखा नगरपालिकालाई एउटा धेरै हदसम्म अगाडि बढाएका छौँ, होइन? मलाई लाग्छ अस्ति हाम्रो एउटा पत्रकारले स्वतन्त्र सार्वजनिक सर्वेक्षण गर्नुभएको छ, तपाईँ प्रत्येक वडामा 100 जनालाई भनेको मतलब क्वेसनर लिएर प्रश्न गर्दाखेरि 99% जनताले अत्यन्त राम्रो छ भनेर भनेको मतलब के अरे प्रशंसा गर्नुभएको रहेछ। त्यस कारण ती प्रशंसक दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सबै मिलेर टोखा बनाउने हो। यो टोखा बनाउने सवालमा यो नगरसभाले सबैलाई जागरण गरोस्, उत्प्रेरित गरोस्, अझ यो विद्यालयमा प्रतिस्पर्धी भावना आओस् भनेर हामीले फौजी बेलाई सम्मान गरे हौँ, 10-10 हजार पुरस्कार दिए। त्यसै त गरे होइन नि, अरू स्कुलले पनि प्रतिस्पर्धा गर्न सकोस्, होइन भन्ने सन्दर्भ जोडेर हामीले शिक्षालाई पनि भनेको मात्रै जोडेका हौँ। अब मै गएर पढाउन सक्दिनँ, हाम्रो प्रमुख प्रसारीले गएर पढाउन सक्दैन, उपप्रमुखले के पढाउनु, वडा अध्यक्षले के पढाउनु, पढाउनु त टिचरले नै हो, स्कुलले नै हो। त्यस कारण त्यो स्कुलमा एउटा प्रतिस्पर्धी भावना आओस् भन्ने सन्दर्भ जोडेर हामीले त्यो अभियान चलाएका हौँ, होइन? त्यस कारण शिक्षाको क्षेत्रमा पनि आमूल परिवर्तन होस्, तर एउटा खुसी लागेको छ त्यो परिवर्तन हामीले सुरुवात पनि गर्दैछौँ। आज देशव्यापी रूपमा शिक्षामा उत्कृष्ट हासिल गर्ने नगरपालिका टोखा नगरपालिका, टोखा नगरमा पर्ने फ्लोरसेन्ट मावि आज देशकै प्रथम भनेको मात्रै स्थान हासिल गर्न सफल भएको छ। त्यस कारण यो टोखाको गौरव हो। त्यस कारण हामीले लिएको लाइनमा उहाँहरूले पक्षपोषण गर्दै जानुभयो, त्यो किसिमको नतिजा निकाल्न सक्नुभयो। त्यस कारण अब फ्लोरसेन्ट अरू स्कुल पनि टोखा नगरपालिका हुनुपर्छ। अब कुनै पनि भनेको राज्यले सम्मान गर्दाखेरि पनि टोखा नगरपालिकाले लिनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले त्यो अभिप्रेत गरेका हौँ। यसमा हाम्रो शिक्षा शाखाका प्रमुख बाबुराम गौतम जो आज निर्विरोध गर्नुभएको छ, उहाँले अत्यन्त महत्त्वपूर्ण अत्यन्त गहन काम गरिरहनुहुन्छ। म उनीहरूलाई धन्यवाद दिन चाहन्छु, होइन? त्यस कारण यस्ता प्रमुखहरूले नै यो के अरे यो ठाउँ बनाउने हो। हामीले त गाइडलाइन गर्ने हो, दिशानिर्देश गर्ने हो, नीति बनाउने हो, उहाँहरूलाई काम गर्नु भनेर हामीले पक्षपोषण गर्ने हो, फलोअप गर्ने, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यसो गर्दा गर्दै पनि कता कता कतै काम अधुरो हुन सक्छ, त्यसमा हामी हातेमालो गर्दै अगाडि बढौँ भन्ने किसिमको सन्दर्भ म जोड्न चाहन्छु। र एउटा जाँदा जाँदै कति त मेरो के अरे मैले नदेखिरहेको पनि हुनसक्छ। अघि मैले त्यो जुन प्रभात फेरीमा प्रमुख प्रसारले त्यो खाल्टो देखाउँदै आएको थियो, तुरन्त ठेका मिलाउन लाउनुहोस् है भनेर, त्यो बाटो आफू पुगेकै हुन त। अब जनताले आफूलाई भन्छन्, थाहा हुँदैन। मेयर अब म त्यो बाटोमा पुग्दैन, मेयर कता छ भन्छन्, के थाहा मलाई अब त्यो कुन बाटो कुन बाटो। ल म तुरन्तै यो प्रक्रिया मिलाएँ। अस्ति एउटा त्यो चालुकाको बाटो हामीले यो करिडोरको पिच गर्दै थियौँ, हाम्रो के अरे योगेन्द्रजीले भन्नुभयो, मैले तुरन्तै प्रमुख प्रसादलाई ए यसलाई पनि त अर्को पिच हुनुपर्छ, यो ठेका लाउनु पऱ्यो, यो टाटुलो हुनु पऱ्यो, म अर्को जान्दिनँ भने तुरन्तै भयो। कति कुरा त तपाईँहरूले पनि हामीलाई जानकारी गराउनुपर्छ, होइन? हाम्रो वडा अध्यक्षहरूलाई जानकारी गराउनुपर्छ, होइन? त्यसपछि रमेशजी हाम्रो वडा 8 वडा अध्यक्षले पनि मलाई भन्नुभयो दाइ यसो गर्नु पऱ्यो, ल भइहाल्छ। भनेपछि कति कुराहरू हामीले नदेखेर पनि नहुन सक्छ। यसमा हामी सबै हातेमालो गरौँ, होइन? सबै भनेको मिलौँ र टोखा बनाउँ, किनभने हामी यहाँ कर्मथलोको रूपमा जन्मथलोको रूपमा हामी बसोबास गरेको यो स्थान हो, वासस्थान हो। यसको समुन्नत यात्रामा हामी सदैव एकाकार भएर अगाडि बढौँ भन्ने किसिमको निवेदन गर्दै टोखा नगरपालिकाको 12औँ यो नगर के अरे यो दिवसकोमा जो जो महानुभावहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा जसले सम्मान पाउनुभयो सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो टोखाको एउटा गरिमामय कार्यक्रम हो, त्यसकारण टोखावासीलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। जय।